अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मुलुकभित्रै उत्पादित वस्तु विदेशी बजारमा पुर्याउनका लागि निर्यातमा दिइदै आएको सहुलियत परिमार्जन गर्न लागिएको बताउनु भएको छ। काठमाडौँमा नेपाल घरेलु तथा साना उद्योग महासंघको 24औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री खतिवडाले वर्तमान सहुलियत प्रणालीबाट नेपालमै उत्पादन नहुने वस्तुमा समेत निर्यातको सुविधा खोजिएको भन्दै परिमार्जन गर्न थालिएको बताउनु भएको हो। उहाँले सरकार निजी क्षेत्रसँग सहकार्य गरेर काम गर्ने प्रतिबद्धता जनाउने बताउँदै काममा रिस्क लिने वा नलिने भन्ने छुट निजी क्षेत्रमा हुने बताउनुभयो। सरकारले जोखिम नभई निजी क्षेत्रको लागि वातावरण बनाउने कार्य गर्ने भन्दै उहाँले जोखिम कति लिने र बेनिफिट उठाउने भन्ने जिम्मामा निजी क्षेत्रको धारणा भएको धारणा राख्नुभयो। विकासमा समावेशीका लागि नागरिक उत्पादन र उत्पादनशील हुनुपर्ने आवश्यकता रहेको कारण सरकार र निजी क्षेत्र सहकार्य गरेर काम गर्नुपर्ने मन्त्री खतिवडाको भनाइ थियो।
अनुदान दिने प्रक्रियाले यदाकदा हाम्रो मुलुकमा उत्पादनै नभएका वस्तुहरू पनि फेरि निर्यात हुन सक्ने स्थितिसम्म सिर्जना भयो। हाम्रो आर्थिक कूटनीतिलाई पनि प्रयोग गर्नेछौँ। वित्तीय सेवाको सन्दर्भमा अहिले कठिन घडी छ, हामी कुरा गरिरहेका छौँ। अलिकति ब्याजदर महँगो भएका कुराहरू यहाँनिर चर्चामा आएका छन्। अन्तर्राष्ट्रिय बजारबाट पनि हामीले पुँजी परिचालन गर्ने र आन्तरिक पुँजीलाई उत्पादक क्षेत्रमा लगाएर हामीले साना मझौला व्यवसायको उत्थानको लागि, प्रवर्धनको लागि पुँजी परिचालन गर्नुपर्नेछ। त्यसको लागि हामी थप छलफल बहस गर्ने नै छौँ। हामीलाई धेरै ठुलो मात्रामा रोजगारी चाहिएको छ, त्यो चाहिँ साना मझौला उद्योगबाटै हो। कृषिको रूपान्तरण पनि यही तपाईँहरूकै माध्यमबाट हुने हो। कृषिको उत्पादनलाई प्रशोधन नगरी कच्चा वस्तुको रूपमा निर्यात गर्दा या वनजन्य वस्तुहरू, पशुजन्य वस्तुहरू या जडीबुटीजन्य वस्तुहरू जेसुकै हुन्, यी सबै हाम्रा सम्पदाहरूको उचित उपयोग गरेर मूल्य अभिवृद्धि गरेर, भनेको भ्यालु एड गरेर हामीले निर्यात गर्ने तहसम्म अथवा आयात प्रतिस्थापन गर्ने तहसम्म जानको लागि मलाई लाग्छ यो सबै मूल्य श्रृङ्खलामा नेपाल सरकारसँग यहाँहरूले र हामीले यहाँहरूसँग सहकार्य गर्न तयार हुनुपर्दछ।
त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले देशको आर्थिक समृद्धिका लागि जिम्मेवारी लिएकाहरू व्यक्तिहरू जिम्मेवार भएर अघि बढ्नुपर्ने बताउनुभयो।
अहिले सरकार के चाहन्छ र हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय के चाहन्छ, सबैसँग मिलेर हातमालो गरेर जाने। निजी क्षेत्र होस्, सरकारी क्षेत्र होस्, सबैको एउटा साझा प्लान हुनुपर्छ। साझा प्लान अन्तर्गत आफ्नो हाम्रो कार्य विभाजन हुन सक्छ। अब व्यापारीले खालि नाफै कमाउनुतिर लाग्यो, उद्योगहरूले पनि नाफा कमाउनुतिर मात्रै लाग्यो भने र व्यापारी सरकारले ट्याक्स मात्रै लगाउनुतिर लाग्यो भने अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह यहाँहरूसँग पनि त्यही आग्रह।
कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले लामो समयदेखि देशमा राजनीतिक अस्थिरतापछि स्थायी सरकार आएको अवस्थामा निजी क्षेत्र उत्साहसित रहेको बताउँदै सरकारले लिने नीति पर्खेर बसेको धारणा राखेका थिए।